मुमिनको पहिलो भाग जादुमय टोपी।
हिउँदमा पुरै हिउँले ढाकिने मुमिन उपत्यकामा सबै मानिसहरू न्यानोको लागि हिउँदभर सुत्ने गर्दछन्। मुमिन घरमा मुमिन र सानुमाया अझसम्म सुतिरहेका छन्। जब मुमिनको आँखा घामको किरणले खुल्छ, उसले बाहिर हेर्दा वसन्त ऋतु आएको देख्छ। मुमिनले घरमा भएका आफ्ना सबै परिवारलाई उठाउँछ। सानो माया चाहिँ मुमिनको स्वरले सुत्नै पाइन भन्दै रिसाउँछे। उसले आफूले निकै राम्रो सपना देखेको तर सपना पुरा गर्न नपाई मुमिनले उठाइदिएको कुरा पनि भन्छिन्। मुमिनले अनि तिमीले नै मलाई वसन्त ऋतु आयो भने सबैभन्दा पहिला मलाई उठाऊ भनेको होइन भनेर सोध्छ। सानो माया मैले भनेर भनेर अचम्ममा पर्छिन्। मुमिन आमा पनि उठेर अब तिमीहरूको लागि मिठो नास्ता बनाउँछु है त भन्दै भान्सातिर लाग्छिन्। मुमिन आफ्नो घर बाहिर जान्छ। सानो मायाले हिउँदभरि आफ्नो घरमा सुत्न दिएको भनेर मुमिनलाई धन्यवाद भन्छिन्। बाटोमा मुमिनले आफ्नो मिल्ने साथी स्नफकिनलाई भेट्छ। उनीहरू गफ गर्न थाल्छन्। उनीहरू दुवैजना मिलेर आफ्नो अर्को साथी स्निपलाई पनि उठाउन जान्छन्। स्निप त उठ्नै मान्दैन, तर मुमिनले हामी त रमाइलो गर्न लागेका हौँ नि भनेपछि ऊ पनि बाहिर आएर उनीहरूको पछि पछि लाग्छ। उनीहरू तिनैजना पहाडको चुचुरोमा गई मुमिन उपत्यकालाई मजाले निहाल्छन्। उनीहरूले त्यहाँ एउटा टोपी भेट्टाउँछन्। मुमिनले कसको टोपी होला यो? तर जसको टोपी भए पनि यो टोपी मुमिन बाबालाई निकै मनपर्छ भनेर आफ्नो घर ल्याउँछ। मुमिनले त्यो टोपी मुमिन बाबालाई लगाउन दिन्छ, तर त्यो टोपी मुमिन बाबालाई टाउकोमा नै अड्किन्छ। सबैजना भएर त्यो टोपीलाई मुमिन बाबाको टाउकोबाट निकाल्छन्। मुमिन आमाले अब त्यो टोपीलाई फोहोर फाल्ने डस्टबिनको रूपमा प्रयोग गर्ने बताउँछिन्। बिचरा मुमिन परिवारलाई के थाहा त्यो टोपी जादुमय टोपी हो भनेर। केही छिनपछि मुमिन घरमा सानो माया, स्नफकिन, स्नोकमेडन, स्निप अनि मुमिन सबैजना भेला भई गफ गर्न थाल्छन्। भित्र मुमिन आमाले अन्डाको बोक्रा त्यस जादुमय टोपीमा फाल्छिन्। जादुमय टोपीबाट अन्डाको बोक्रो कपासमा परिवर्तन हुन्छ। कपास उड्दै बाहिर मुमिन भएको ठाउँमा आइपुग्छ। उड्ने कपास देखेर दङ्ग परेका सबैजना त्यस कपासमा निकै बेरसम्म खेल्छन्। एकछिनपछि त्यो कपास बिलाउँछ। उनीहरू फेरि लुकामारी खेल्न थाल्छन्। स्निप डुम भएपछि अरू साथीहरू लुक्न थाल्छन्। मुमिन चाहिँ कालुकुम कालुकुम भएर त्यही जादुमय टोपीभित्र लुक्छ। स्निपले सबै साथीहरूलाई भेट्टाउँछ तर मुमिनलाई भेट्टाउन सक्दैन। त्यतिकैमा मुमिन टोपी बाहिरबाट निस्केर तिमीहरूले त मलाई भेट्टाउनै सकेनौ नि, त्यसैले म जिते भनेर निस्किन्छ। जादुमय टोपीको कारण मुमिनको अनुहार अर्कै भएको हुन्छ। सबैजनाले तिमी को हौ, कसरी यहाँ आइपुग्यौ भनेर मुमिनलाई कराउन थाल्छ। मुमिनले पनि जब आफ्नो अनुहार ऐनामा हेर्छ तब ऊ पनि अचम्म हुँदै यो मेरो अनुहारलाई के भयो भनेर रुन थाल्छ। घरको कुनै पनि सदस्यले नचिनेपछि ऊ मुमिन आमा भएको ठाउँमा गई म नै तपाईँको छोरा हुँ भनेर रुन्छ। मुमिन आमाले मुमिनलाई एकछिनसम्म निहाल्छिन् अनि हो तिमी नै मेरो छोरा हौ भनेर अँगाल्छिन्। त्यसपछि मुमिन आफ्नो पहिलाको स्वरूपमा फिर्ता आउँछ। त्यो सब त्यो जादुमय टोपीको कारणले भएको भन्ने थाहा पाएपछि मुमिन बाबाले त्यो टोपीलाई खोलामा फालिदिन्छन्। यसरी नै मुमिनको पहिलो भाग यहीँ समाप्त हुन्छ। तपाईहरूलाई यो एक्सप्लेनेसन कस्तो लाग्यो? यदि तपाईहरूलाई दोस्रो भाग पनि चाहिन्छ भने कमेन्ट बक्समा लेखिदिनुहोला, म दोस्रो भाग पनि लिएर आउनेछु। अनि तपाईहरूलाई मुमिन कार्टुनमा सबैभन्दा बढी को मनपर्छ कमेन्ट बक्समा लेखिदिनु है त।